चिनिरहेको छु म, चिनेँ मैले अहिले उहाँलाई भने।
हजुर,
राम्रो होस्, जितेर आउनु, जिते भगवान्।
धन्यवाद। समग्र
तपाईँ यदि सांसद भएर आउनुभयो भने सहकारी पीडितका मुद्दाहरू उठाउनुहुन्छ।
अन्तिम साससम्म मलाई थकाउने प्रयास भए पनि म नथाकिकन मेरो अन्तिम रगत रहन्जेलसम्म मेरो लागि पहिलो भनेको पहिलो एजेन्डा नै सहकारीको समस्या समाधान हो। म अन्तिम साससम्म लड्छु। जसले आफूलाई कोरोना लाग्दा पनि मैले जनताका घरमा अक्सिजन सिलिन्डर पुर्याएको छ। त्यो विगत त म बोल्ने होइन नि त, विगत हेर्दाखेरि देखिने कुरा हो। र हरेक अन्यायका विरुद्ध मैले चाहे खुकुरी खाएर होस्, चाहे ज्यानको बाजी लगाएर होस्, म लडेको छु जनताका लागि। तपाईँले र आज पनि हामी खुवाउँछौँ, गाडी भाडा पनि तपाईँको हामी दिन्छौँ, तपाईँ अगाडि बढ्नुहोस् भनेर उहाँहरूले मलाई अगाडि बढाएको हो।
खाना खाजाको व्यवस्था हामी पीडितले नै तय गरेर एक एक रुपियाँ, 10-10 रुपियाँ, 5-5 रुपियाँ उठाएर चाहिँ हाम्रो काठमाडौँ क्षेत्र नम्बर 1 बाट चाहिँ कुसलभ केसीलाई स्वतन्त्र उम्मेद्वारमा उठाएका छौँ।
बानेश्वरमा हामीले प्रायः जस्तो एउटै घरमा 12-15 जना पीडितहरू हामीले भेटेको छौँ।
हो, सहकारी पीडित,
सबैजना सहकारी पीडितहरू।
हो।
हाम्रै अहिले आवाज उठाइदिने कोही नभएर चाहिँ हाम्रो अध्यक्षज्यूलाई हामीलाई यहाँ यो चुनावमा हामीले उठाएको छौँ। सदनमा कोही बोलिदिने मान्छे चाहियो नि त।
अब नयाँ
प्रेसर कुकरमा भोट केमा? प्रेसर कुकरमा भोट केमा? प्रेसर कुकरमा भोट केमा? भोट केमा?
कुसलभ केसी सहकारी पीडितको समस्यालाई लिएर सहकारी पीडितहरूले नै उहाँलाई चुनावमा उठ्न अथवा उम्मेदवार हुनका लागि आह्वान गरिसकेपछि उहाँ काठमाडौँ क्षेत्र नम्बर 1 बाट चुनावी मैदानमा होमिनु भएको छ र सहकारी पीडितहरूलाई न्यायका लागि उहाँ अहिले सडकमा उत्रिनु भएको छ। म बाँकी कुराकानी उहाँसँगै गर्नेछु। नमस्कार है कुसलभ सर,
नमस्ते।
के छ माहौल? तपाईँ अहिले चुनावी घर दैलो अभियानमा हुनुहुन्छ, के भन्दै हुनुहुन्छ मतदाताहरूले? तपाईँ काठमाडौँ क्षेत्र नम्बर 1 को यो सबै क्षेत्रहरूमा घुम्दै गर्दाखेरि के भन्नुभयो घर दैलोमा?
एकदमै उत्साहजनक अवस्था देखिएको छ। प्रत्येक मतदाताहरूले नयाँ तपाईँ जस्ता व्यक्ति जसले हिजो कर्म गरेर आउनु भएको छ, यस्ता व्यक्तिलाई नै हामी मत दिन्छौँ। विगतमा हामीले धेरै धोका पाएका छौँ, धेरै बाचा कबुलहरू भए। चुनावी माहौल र चुनावको अवस्थामा मात्रै उम्मेद्वारहरू आउने, नेताहरू त्यतिखेर मात्र हाम्रो अगाडि खुट्टा ढोक्न खोज्ने, अरू समयमा हराउने जस्ता गतिविधि धेरै पटक भएर हामी अब प्रतिकारमै जान्छौँ र अरूलाई मत होइन, अब तपाईँहरू जस्ता काम गरेर आउनेलाई नै हामी भोट दिन्छौँ भनेर पटक पटक विभिन्न स्थानमा अधिकांश कहीँबाट पनि निराशाजनक अवस्था मैले पाएको छैन। र अहिले पनि तपाईँले हेर्न सक्नुहुन्छ, घर दैलोमै जाने बित्तिकै अब हेर्न पनि सक्नुहुन्छ होइन, विभिन्न सञ्चार माध्यमहरूमा पनि आइराखेको अवस्था नै हो। तपाईँले हिजो सहकारी पीडित बचतकर्ताको आन्दोलनको सुरुवात गरेर सरकारलाई 6वटा सहमति गराउनु, पटक पटक तपाईँ आक्रमणमा पर्नुभयो, तपाईँले आफ्ना एजेन्डा छोड्नु भएको छैन। सडकदेखि सदनसम्मको तपाईँको यात्रालाई हामी सफल बनाउँछौँ भनेर काठमाडौँ क्षेत्र नम्बर 1 का सम्पूर्ण स्थानीय वासीहरू एकदमै उत्साहजनक रूपमा आउनु भएको छ। र हाम्रो पछाडि तपाईँले हेर्नुहोस्, सबै बचतकर्ता पीडित हो, उहाँहरू भन्नुहुन्छ, सोध्नुहोस् तपाईँले, खाजा पनि हामी खुवाउँछौँ, गाडी भाडा पनि तपाईँको हामी दिन्छौँ, तपाईँ अगाडि बढ्नुहोस् भनेर उहाँहरूले मलाई अगाडि बढाएको हो। त्यो कारणले तपाईँले
भनेपछि मासु भात खुवाउनु भएको छैन तपाईँले?
मैले कहाँ मासु भात खुवाउनु, उहाँहरूले मलाई चाहिँ खाना खुवाइरहनु भएको छ। सादा खाना भए पनि उहाँहरूले चाहिँ अन्तिम अन्डा खाना समेत खुवाउनु भएको छ होइन। अब यो अवस्थामा छौँ, यो मैले खुवाउने भन्दा पनि उहाँहरूले खुवाइरहनु भएको अवस्था छ। तपाईँले अहिले सोध्न पनि सक्नुहुन्छ। र
अनि के छ अब यो काठमाडौँ क्षेत्र नम्बर 1 मा रविन्द्र मिश्रजी उठ्नु भएको छ राप्रपाबाट, रन्जु दर्शना घन्टीबाट हुनुहुन्छ, अब उहाँहरू पनि प्रतिस्पर्धीको रूपमा हुनुहुन्छ। अब के छ तपाईँले जित्ने आधारहरू चाहिँ के छन्?
हाम्रो जित्ने आधार, मूल आधार भनेकै विगतमा मैले गरेका सङ्घर्ष। म त अहिले आएर टिभीमा बोलेर लडेर आएको व्यक्ति होइन नि त। म टिभीमा बोल्ने या चाहिँ विभिन्न स्थानमा चाहिँ भएका कार्यक्रममा अभिव्यक्ति दिँदै आएको व्यक्ति होइन। म ग्राउन्डमा खेलेर आएको। मैले हरेक नागरिकका लागि हिजो हरेक उम्मेद्वार जो हुनुहुन्छ क्षेत्र नम्बर 1 बाट, अब नागरिकले हेर्ने अवस्था छ, गर्नेलाई दिने कि बोल्नेलाई दिने। हिजो गर्दै आएको व्यक्ति जो कोरोना कालमा होस् चाहे हैन, चाहे चाहिँ अब बाढी पहिरोको समयमा होस्, चाहे अहिले सहकारी पीडितको समस्याका विषयमा होस्, मानिसहरू घरभित्र लुकेर बसेको अवस्थामा, उहाँ नेताहरू घरभित्र लुकेको अवस्थामा म सडकमा अक्सिजन सिलिन्डर बोकेर जनता बचाउन हिँडेको व्यक्ति, जसले आफूलाई कोरोना लाग्दा पनि मैले जनताका घरमा अक्सिजन सिलिन्डर पुर्याएको छ। त्यो विगत त म बोल्ने होइन नि त, विगत हेर्दाखेरि देखिने कुरा हो। र हरेक अन्यायका विरुद्ध मैले चाहे खुकुरी खाएर होस्, चाहे ज्यानको बाजी लगाएर होस्, म लडेको छु जनताका लागि। र अहिले सहकारी पीडितको जुन अवस्था छ, त्यो अवस्था दिनौँ जसो प्रत्येक नागरिकको ज्यान गइरहेको छ, औषधि नपाएर, राखेको पैसा नपाएर ज्यान गुमाउनु पर्ने अवस्था छ। यो अवस्थालाई मैले 43 महिनादेखि निरन्तर सडक सङ्घर्ष, चाहे हिरासत होस्, चाहे चाहिँ मेरा ज्यान लिने प्रयास हुँदा पनि मैले त्यो चुनौतीको सामना गरेर भए पनि मैले एजेन्डा र मुद्दालाई मैले हारेको छैन। अब उहाँहरू र ममा फरक के छ भन्ने कुराको म चाहिँ क्ल्यारिटी दिन चाहन्न। उहाँहरू पनि आफ्नो स्थानमा हुनुहुन्छ, तर मेरो भनाइ के हो भने म सडकमा जनतालाई निरन्तर साथमा अँगालो मारेर अगाडि बढेको व्यक्ति हुँ।
तपाईँको चुनाव चिन्ह के हो?
मेरो चुनाव चिन्ह प्रेसर कुकर हो र म कुनै दलको व्यक्ति होइन। दलीयकरणभित्र के हुन्छ भने दलीय राजनीति हुन्छ, उहाँहरूले कार्यकर्ताको धेरै सुन्नुपर्ने हुन्छ, जनताको भन्दा पनि जिताउने व्यक्तिहरूको सुन्नुपर्ने हुन्छ। म त प्रत्यक्ष जनताको अगाडिदेखि नै, विगतदेखि नै म सेवा गर्दै आएको व्यक्ति हुँ, त्यसैले म अलि फरक छु र रियल मुद्दामा म ग्राउन्डमा सङ्घर्ष गरेर आएको हुँ। त्यसैले मेरा आधारहरू, म उहाँहरूको प्रतिस्पर्धी होइन। उहाँहरूले मलाई समर्थन जनाउनुपर्छ, मलाई नै छोडिदिनुपर्छ, किनभने सहकारी पीडितका लागि उहाँहरूले बचत फिर्ताका लागि 43 महिनाको सङ्घर्ष र विगत पनि धेरै पटक सङ्घर्ष गरेका कारणले गर्दा कुसलभ केसीलाई चाहिँ हामी सहयोग गर्नुपर्छ भनेर उहाँहरूले छोडिदिनुपर्छ। उहाँहरूका समय उहाँहरूका पार्टीबाट देशैभरिबाट आउनुहुन्छ, म त एकल हो नि त, होइन, पीडितको तर्फबाट पीडितले उठाएको उम्मेदवार हुँ। त्यसैले उहाँहरूले मलाई सहयोग गर्नुपर्छ, उहाँहरूले समर्थन जनाउनुपर्छ, प्रतिस्पर्धीको रूपमा होइन। उहाँहरूलाई मैले गाली गर्ने होइन, उहाँहरूले मलाई होइन, उहाँहरूले रियलमा लडेको व्यक्ति, सङ्घर्ष गरेको व्यक्ति, यसले काम गर्छ भन्ने कुरा विगतले देखाइसकेका कारणले गर्दा कुसलभ केसीलाई समर्थन जनाउनुपर्छ, प्रेसर कुकरमा मत हाल्नुपर्छ भन्नुपर्छ।
भनेपछि अब प्रेसर कुकरमा भोट दिने कि हलोमा दिने कि घन्टीमा दिने त
क्षेत्र नम्बर 1 वासीले होइन, अन्यलता त कुरै छैन नि।
अन्यलता होला नि क्षेत्र नम्बर 1 मा।
मैले भने त जो हिजोका नेताहरू घरभित्र लुकेर बस्दा अक्सिजन सिलिन्डर बोकेर जनता बचाउन हिँडेको, कोरोना लाग्दा पनि आफ्नो चाहिँ ज्यानको बाजी लगाएर सिलिन्डर बोकेर फ्रीमा, ब्ल्याकमा 3 लाख रुपियाँ पर्ने सिलिन्डर फ्रीमा चाहिँ घर घरमा, पाटन अस्पतालमा होस्, घरका दैलोभित्र होस्, फ्रीमा अक्सिजन पुर्याउने व्यक्तिलाई दिने कि ज्यानको बाजी लगाएर बाहिर निस्किएर नागरिक बचाउन हिँडेको कुसलभ केसीलाई प्रेसर कुकरमा हाल्ने कि अरूलाई हाल्ने, यो कुरा त म क्षेत्र नम्बर 1 वासीलाई भन्न चाहन्छु। तपाईँहरू हेर्नुहोस्, मेरा विगत हेर्नुहोस्, जनताको पीडामा आवाज उठाउँदा म माथि कतिपटक आक्रमण भए, मेरो ज्यान लिने प्रयास कतिपटक भयो, यो कुरा हेर्न जरुरी छ। र तीन खम्बे अर्थनीति, सहकारी भनेको तीन खम्बे अर्थनीतिको एउटा खम्बा हो। देशको अर्थव्यवस्था नै धराशयमा छ, यसलाई बचाउनका लागि 43 महिनादेखि सडकमा कन्टिन्यू निरन्तर सङ्घर्ष गरेको छु। कैयौँको जीवन बचाएको छु, कैयौँलाई आत्महत्या गर्नबाट बचाएको छु, कैयौँलाई अपरेसन गर्नका लागि पैसाको अभाव हुँदा पनि सरकारले नगर्दा मैले सबै साथीहरूबाट उठाएर भए पनि आफ्नो गोजीबाट जति सकिन्छ गरेर पनि काम गरेको व्यक्ति, सरकारसँग 6वटा सम्झौता गराएको व्यक्ति, सहकारीका विषयमा देशलाई नै अवेरनेस गराएको व्यक्ति, राज्यलाई अवेरनेस गराएको व्यक्ति, हरेक निकायलाई अवेरनेस गराएको व्यक्ति। अब यस्तो व्यक्तिलाई तपाईहरुले मत दिने कि काम गरेको व्यक्तिलाई मत दिने कि बोल्ने व्यक्तिलाई दिने? समग्र
तपाईँ यदि सांसद भएर आउनुभयो भने तपाईँले जो संसदको रोस्टममा गएर सहकारी पीडितका मुद्दाहरू उठाउनुहुन्छ।
अन्तिम सास मेरो शरीरमा रहेका एक एक थोपासम्म अन्तिम साससम्म मलाई थकाउने प्रयास भए पनि म नथाकिकन मेरो अन्तिम रगत रहन्जेलसम्म मेरो लागि पहिलो भनेको पहिलो एजेन्डा नै सहकारीको समस्या समाधान हो। म अन्तिम साससम्म लड्छु। र दोस्रो भ्रष्टाचार व्यतिथिको अन्त्य हो, युवाहरूलाई रोजगारी हो। र युवाहरूलाई रोजगारी मैले दिने होइन, यो सहकारीको समस्या समाधान हुने बित्तिकै अटोमेटिकली के हुन्छ, 2.75 खर्ब रुपियाँ जब जनताका हातमा आउँछ रोजगारी आफै सिर्जना हुन्छ। त्यसैले पहिला वातावरण सिर्जना गर्नु पर्यो, अहिले बन्द भएका सटरहरू खुल्नु पर्यो र नागरिकहरूको पैसा फिर्ता हुनु पर्यो। देशमा सुशासन कायम हुन्छ, पीडित जनताहरू न्यायको अनुभूति गरेर आफ्नो काममा फर्किन्छन् र व्यवसाय सुरुवात हुन्छ, जनताले न्याय पाउँछ।
र अन्तिममा छौँ, अब तपाईँ काठमाडौँ क्षेत्र नम्बर 1बाट प्रेसर कुकरमा चुनाव लड्दै हुनुहुन्छ। तपाईँको क्षेत्र नम्बर 1 का वासीलाई तपाईँको के छ अपिल फागुन 21 को चुनावमा?
म सम्पूर्ण काठमाडौँ क्षेत्र नम्बर 1 मा पर्ने 10 नम्बर, 11 नम्बर वडा, 29 नम्बर वडा र 31 नम्बर वडाका वासीहरूलाई म के भन्न चाहन्छु भने तपाईहरूले गर्नेलाई रोज्नुपर्छ, हिजो विगत हेरेर लडेको व्यक्तिलाई रोज्नुपर्छ। यहाँ कुनै नजिकको व्यक्ति, टाढाको व्यक्ति भन्दा पनि निरन्तर कोरोना कालदेखि, बाढी पहिरोदेखि विभिन्न ठाउँमा भएका भ्रष्टाचार व्यतिथिका विरुद्धमा खुकुरी खाएर आएको व्यक्ति र निरन्तर 43 महिनादेखि देशको अर्थव्यवस्था बदल्नुपर्छ भनेर लागेको एक युवा जसले साँच्चीकै सहकारीमा भएको व्यतिथिको अन्त्य गर्नका लागि कसम खाएको छ, यो कुसलभ केसीलाई प्रेसर कुकरमा मत दिएर भारी बहुमतका साथ विजय गराउनुपर्छ भन्ने विश्वास लिएको छु। र निराशा, यदि यहाँहरूले मत प्रेसर कुकरमा हाल्नु भएन भने ठुलो निराशा हुनेछ, जनताले हारेको महसुस हुनेछ। अन्य साथीहरू सबै जो मेरो प्रतिस्पर्धीमा हुनुहुन्छ उहाँहरूलाई म प्रतिस्पर्धी भन्दैन, उहाँहरूले प्रतिस्पर्धा मसँग गर्नै मिल्दैन, किनभने म लडेर आएको व्यक्ति, मलाई समर्थन जनाउनुपर्छ र उहाँहरूको साथ सहयोग हुन्छ भन्ने मैले विश्वास लिएको छु। धन्यवाद, नमस्कार।
ल अब यतिखेर हामी काठमाडौँ क्षेत्र नम्बर 1मा छौँ। तपाईँहरू चुनावको मैदानमा उभिनु भएको छ, खास कसलाई जिताउनको लागि हो यो?
हजुर नमस्कार, म सहकारी पीडित रिता भट्टराई बस्नेत।
हो हो
हामी यो काठमाडौँ क्षेत्र नम्बर 1बाट चाहिँ कुसलभ केसीलाई स्वतन्त्र उम्मेदवारमा उठाएका छौँ। उहाँलाई गाडी भाडा र पानी, खाना खाजाको व्यवस्था हामी पीडितले नै तय गरेर एक एक रुपियाँ, 10-10 रुपियाँ, 5-5 रुपियाँ उठाएर चाहिँ हामीले यो रोडमा, हामीले सडकमा कराएर कहिल्यै न्याय पाएनौँ।
हो पाएन हो।
सदनसम्म पुर्याउनको लागि यो क्षेत्र नम्बर 1 वासी 10 नम्बर वडा, 11 नम्बर वडा, 29 नम्बर वडा र 31 नम्बर वडाका हाम्रा भोटरहरूलाई चाहिँ म के भन्न चाहन्छु भने भोट दिएर चाहिँ उहाँलाई जिताउनुहोस् र हामी सहकारी पीडितहरूलाई न्याय दिनुहोस् भन्न चाहन्छु।
अनि मासु भात के छ खुवाउनु भएन तपाईँहरूलाई?
के को आधार के छ?
मासु भात त अब कसले भन्नुभयो, उहाँ जसले खानु भएको छ उहाँले भन्नुभयो होला। यो विपक्षी र हाम्रो पैसा खाएर उहाँ भ्रष्ट गरेर बस्नुभएको चोरहरूले भन्नुभयो हो यो कुरा। किनभने हामी पानीसम्म पिउन पाइरहेछौँ, भोकै हिँडेका छौँ न्यायको लागि। कि आँसु र पसिना कहिले पनि झुट हुँदैन। हामी रुँदै कराउँदै गल्ली गल्लीमा यो कर लाग्दी भएर हिँडेका छौँ। यो।
घचघचायो सरकारलाई घरघचायो, तर सरकारले हामीले कुनै पनि माग पुरा गर्दैन।
हो हो
अब विकल्प केही नआएर हामी रोडमा मरिरहेको छु। यो 4 वर्षमा 9 जनाको मृत्यु भइसक्यो, अझै कतिजना मर्नुपर्ने अवस्थामा छ।
हो
औषधि उपचार नपाएर, खान नपाएर टेन्सनले कतिजना मर्ने अवस्थामा छ। अब हामी आफै पनि सहकारी पीडितहरू अब केही गरेर नभएर चाहिँ हाम्रो अध्यक्ष कुसलभ केसीजीलाई चाहिँ हामीले यो सहकारी पीडितको लागि चाहिँ यो निर्वाचनमा चाहिँ हामीले उहाँलाई उम्मेदवारको रूपमा हामीले हजुर हजुर हजुर
भनेको काठमाडौँ क्षेत्र नम्बर 1बाट उठाउँदै हुन्छ प्रेसर कुकरमा। के छ जित्ने आधारहरू के के छन्, कतिको आशावादी हुनुहुन्छ अब?
बहुमतले जिताउनु पर्छ। हामीले जिताउने मात्रै होइन, बहुमतले जिताउनु पर्छ।
हो।
सम्पूर्ण सहकारी पीडितको तर्फबाट म आफै पनि सहकारी पीडित भएर सबैजना सहकारी पीडितलाई त एकजुट भएर यो 21 गतेको चुनावमा चाहिँ हाम्रो अध्यक्ष कुसलभ केसीजीलाई चाहिँ बहुमतले जिताउनु पर्छ।